ल केटा हो, अहिले चाहिँ हामी जङ्गलमा छु अनि welcome to my new vlog होइन। अनि आज सामान पुगाउनु जाँदैछु हामी दामी तरिकाले। यता दाल छ, यता सामान छ, यता कुखुरा पनि छ है। अनि सेटअप यस्तो छ केटा हो, सेटअप यस्तो छ। मेरो माइक यहाँ छ, माइक जोड्छु अहिले म। घाम लागिरहेछ, बाइकको कन्डिसन यस्तो छ। के बनाउँदैछ भिडियोहरू।
आफ्नो मात्र सोध्दो रहेछ, सोच्दो छ अनि टाउको दुखो टाउको दुखो भन्छ।
टाउको दुखिसक्यो मेरो, नबोल, भाइरल गरिदिन्छु म तँलाई।
अहिले लुगा त
ल केटा हो, जङ्गलमा पनि घाम लागिरहेछ केटा हो। आज धेरै घाम छ, गर्मी छ। लाग्यो रामपुरतिर सामान बोकेर। ठक्क यहाँ दाल छ, यहाँनिर सब्जी छ, पछाडि कुखुरा बोकिरहेछ। कस्तो दामी गाडी। आज घामले बाँच्न नदिने भयो। कत्रो मोटो मान्छे हो, आम्मामा आम्मामा।
ल्याउ न, बिग्रियो।
अँ
के भयो?
मोरो
त
उत्री उत्रिन किन बाइक बन्द भएको देख्दिनँ?
ए किन?
किन भन्छ बाइक बन्द भइरहेछ किन? बनाइदियो नि त।
72 50 10 5-6 लाख खर्च गर्छ त बाइक।
5-6 लाखमा नयाँ आउँछ है ल बाइक।
नली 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 भन्नु।
हाँ
दिमाग खराब। यो के हो? यो बिना चल्दैन। अनि यसो थोत्रै भइसकेको छ।
हाल्दैन त नयाँ।
मलाई बेचेर लग्न, बेच उहाँनिर बेच, कसलाई बेच्छ? मेरो किडनी बेच दुइटै अनि मोज मस्ती गर्नु। म छुट्दिनँ पनि तँलाई।
भेट हो त चढेर पो बन्द भएको। उत्री
इन्जिन हो के हो यो?
बाटोमा बाइक बिग्रियो।
बल्ल बल्ल स्टार्ट भयो बाइक, बल्ल बल्ल स्टार्ट भयो केटा हो। कुखुरा पनि मऱ्यो आधी बाटोमै, कुखुरा सल्टियो केटा हो, सल्टियो। के साह्रो गर्मी हो रामपुर पनि। ए कुखुरा मऱ्यो बाटोमै,
मारि नै दिन्छु तँलाई।
काट काट्न जा, काटिहाल अब।
के गरिस् र मरौ?
खोइ मऱ्यो नि बाटोमा।
तेरो बाउ साले जिउँदैछ, आ गर्दैछ।
मऱ्यो, उयो त्यसले त मऱ्यो भन्दैछ त।
यी आ
एकछिन न एकछिन
आइज काली यता।
केटा हो। रामपुरमा मेरो भिडियो भएन, 5 मिनटको मात्र भिडियो भयो। अस्तिदेखिको प्रब्लम आइरहेछ गोप्रोमा, अनि आज रिसेट गरिदिएको, हेरौँ 5 मिनटभन्दा बेसी भिडियो हुन्छ कि हुँदैन। भयो भने ठिकै छ, भएन भने फेरि यसलाई सेटिङ बनाउनु पर्छ। आउँदै थियो नि, उहीँ त पुगेको थिएँ। ल है अब लाग्यो रामपुरदेखि। यो चाहिँ रामपुर बजार हो। शीतल होला भनेको रामपुरमा शीतल रहेन रहेछ, घाम चाहिँ रहेछ, केही छैन। ठक्क रामपुरको जङ्गल। आम्मा बुढो बाजे कता हिँडेको, ओ मर्छ यार, कसरी बाटो क्रस गरेको, आम्मा डरै लाग्यो। के गरेको हो यो, पागल नि रहेछ। यस्तोमा अलिक बिस्तारै कुदाउनु पर्यो, पछाडि सामान छ एक बोरा गहुँ, त्यसैले अलिक स्लो नै कुदाउनु पर्छ, नत्र भए गाह्रो हुन्छ लडिदियो भने। पछाडि बसिरहेको छ हाम्रो म्याडम, त्यही माथि टिकटक बनाउँदैछ। यो सिङ्गल ह्यान्डलले चाहिँ अलिकति कटाउँदाखेरि चाहिँ सजिलो हुन्छ, यति हो। हल्लाउँदै कुदाउँदैछ भन्दैछ मलाई, फेरि हल्लाइदिउँ न। आमामामा सन ओह्रालो दामी भ्यू देखिरहेछ केटा हो। यता घामले दामी देखाइदिइरहेछ, पहाडै पहाड, जङ्गलै जङ्गल जस्तो घरै घर, दामी देखिरहेछ। ओ my God, पहाड देख्न सक्नुहुनेछ, बवाल बवाल। शीतल भयो पहाड, यहाँदेखि यता पहाडले छेकिदियो क्या, अनि एकदम दामी सिन, शीतल भयो। पहाडले छेकिदिएपछि शीतल हुन्छ। उता चाहिँ फेरि घाम होला अगाडि। यहाँदेखि यस्तो बवाल सिन देख्छ केटा हो, हेर्न ल। उता चाहिँ बाढ क्षेत्र के भन्छ, यहाँनिर कुम्भ मेला लाग्ने ठाउँ हो, पर देख्नु हुँदैछ होला कुम्भ लाग्ने मेला। अनि यता कोशी, यस्तो बवाल सिन देखिरहेछ। उता पुरै घाम लागिरहेछ पहाडमा, आधी शीतल आधी घाम लागिरहेछ पहाडमा। कोशी आइपुग्यौँ केटा हो, कोशी दामी तरिकाको कोशीको सिन बवाल। आमामा यहाँदेखि चाहिँ बवाल देखिन्छ क्या सिन। अहिले शीतल भयो, अघि घाम हुँदाखेरि चाहिँ कोही थिएन, अहिले शीतल भएपछि चाहिँ यत्तिकै मान्छेहरू भिडियो फोटो खिच्नलाई। सक्यो कोशी पनि अब। आम्मामा के साह्रो टल्केको, आमा घाम त के साह्रो टल्क्यो।
यताबाट ठक्क चकरघटी पुग्छ। यहाँनिर चाहिँ कुम्भ मेला लाग्ने ठाउँ हो केटा हो, कुम्भ मेला लाग्ने ठाउँ। नेपाल विद्युत प्रणाली उत्पादन भएर यहाँनिर करेन्ट सरेन्ट आउँछ होला, अनि काटकुट गर्छ होला यहाँनिर सायद, खासै थाहा भएन मलाई। जे होस् बाटो यस्तो छ केटा हो, जङ्गलै जङ्गलको बिचबाट गइन्छ। अब हामी बवाल छ ठाउँ। पानी परेको थियो कि क्या हो, यता त पानी जमिरहेछ त। यो चाहिँ कोसीको सानो बाटो हो क्या, सानो बाटो छ यहाँ अगाडिदेखि, तर दामी बाटो छ। हेर्दै जानु, दामी अँध्यारो भयो, अब फेरि दामी उज्यालो हुन्छ। हो यत्रै बाटो छ, अब एउटा गाडी अट्ने बाटो छ। बाटो चाहिँ यस्तै छ अब अगाडिदेखि नै एकदम बवाल छ, यस्तो छ बाटो। अनि सिन उता कोसी नै कोसी सिन हो, कोसीको सिन, दामी भ्यू देखिरहेछ। बाटो चाहिँ यस्तै छ अगाडिसम्म, चकरघटीसम्मै। आम्मा कस्तो भएको, आँखै आँखै तिरी तिरी तिरीमिरी बनाइदिन्छ हो घामले। ओहो ओहो आँखै तिरीमिरी बनाइदियो त। यस्तो हुन्छ है, गाह्रो बनाउँछ। पहिले यस्तो झारसार केही थिएन, अहिले चाहिँ यति झारसार भएको छ, हेर्न सक्नुहुनेछ। यी झारै झार पलाएको छ। ठ्याक्क टर्निङमा उताबाट गाडी पनि देख्दैन, के आएको छ कसो आएको छ देखिँदैन होइन। हेर्नु न झारै झार झारै झार भएको छ, उताबाट केही देखिँदैन क्या आएको पनि। त्यही पनि बवाल छ यी, सिधा भएर देखियो, नत्र देखिँदैन थियो यो पनि। आया हान्छ त हौ। आम्मामा काट्नु साट्नु छैन, कसैले काटिदिँदैन होला। कोसीको सिन यस्तो छ है, यहाँबाट सिन पनि देखिन्छ बबाल। अनि यहाँनिर अस्ति कोसी पूजा भएको थियो हाम्रो माझीहरूको, बबाल तरिकाले। घाम यस्तो लागिरहेछ अनि यस्तो देखिरहेछ सिनहरू। अनि रनिङ गर्ने मान्छेहरू पनि छ बाटोमा यत्तिकै, ठिक छ रनिङ गर्नुपर्छ। के बोक्या हो बत्ती बालेर, देखिँदैन बाटो। दामी। अस्ति मैले बाइक पड्काएको थिएँ दामी तरिकाले, झन्डै भाइरल भयो। यस्तो छ बाटो, ठ्याक्क दुईवटा बाइक अट्ने। यहाँनिर दामी खानेकुराहरू पाइन्छ, केही देखिँदैन त, एक्सर्साइज हुँदैछ। भैँसीहरूले बाटो रोकिदिएको अवस्था, हाम्रो आन्टीलाई गाह्रो भएको अवस्था। ओइ भैँसीहरू साइड लाग्दिउँ। आमा कति ठुलो भैँसी हो। हे अब यहाँदेखि अगाडिको बाटोबाट यसो गयो भने चकरघटी पुगिन्छ केटा। चकरघटी चकरघटी काले खुट्टा भाँच्यो। ल लाग्यो अब घरतिर। आम्मा कस्तो धुलो उडाएको यसले त। फाइनली हामी घर आइपुग्न आँट्यौँ। धेरै दिन पछि फेरि मैले एउटा राइड, टाढोको राइड हाने।
अनि हल्का फुल्का भिडियो बनाइदिएको है। अब धेरै दिनपछि राइड हानेर थाक्यो, के गर्नु होइन। अब ठक्क गएर घर पुग्न आँट्यौँ हामी। अब धेरै होइन, 2 मिनटको बाटो छ। अनि ठक्क लगेर रेस्ट गर्ने हो। ल यतिमै मेरो भ्लग इन्ड हुन्छ केटा हो।